बुवा हजुरको घर कहाँ हो? बुवा हजुरको घर कहाँ भन्नुभएको थियो अरे बुवा?
मेरो डिबार्ना डिबार्ना।
हजुर, डिबर्ना घर हो। गिटी कुट्दै हुनुहुन्छ। कति वर्षको हुनुभयो?
म 9 सालले अब कति
9 साल। 9 सालले 68 वर्षको हुनुभयो। अब 70 वर्ष हुने बेला भयो। छोराछोरी छन् कि छैनन्?
छैन।
छैनन्। घरमा को को हुनुहुन्छ त?
घरमा भाइ बुहारीहरू छन्।
भाइ बुहारी छन्। अनि हजुरको श्रीमती
श्रीमती
हुनुहुन्छ? यस्तो वृद्ध अवस्थामा हुनुहुन्छ। वृद्ध भत्ता लिनुहुन्छ कि हुन्न?
बिहे छैन, बिहे छैन।
लिनु भएको छैन। बुवाको नाम के हो नि?
नाम मेरो मोतीलाल, मोतीलाल पाण्डे।
मोतीलाल? मोतीलाल पाण्डे।
हजुर।
यो उमेरमा यसरी गिटी कुट्नु भएको छ, सक्नुहुन्छ? दिनभरिमा कति कुट्नुहुन्छ?
के अलिक गीत के बसेर के यसो खाने खाने गर्छु भनेर लोटे यसो अङ्ग लोटे हिँड्छु।
यो गिटी कुटेर पुगेको छ त? दैनिकी बिहान साँझ खाना खान पुगेको छ?
के पुग्दैन पुग्ने।
यसबाहेक अन्य के उपाय छ खाना खाने? के उपाय गर्नुहुन्छ अरू?
अब के नै यसो बसेर चाहिँ अब यसो अलि हुँदा लाँदैन त्यही अरू के उपाय के छैन।
कति दिन्छन् यो बोराको? कति दिन्छन्?
अब बेलुकाको हिसाबले जान्छ, एक बजीको 9 रुपियाँ भन्छ।
दिनमा लगभग कति जति गराउनुहुन्छ?
यस्तो हुन्छ अब भनौँ अब 2 दिनमा एक दिन हुन्छ।
यो 2 दिनको हो।
हजुर।
यो दुःख हुन्न बुवा? दुःख त बेसरी दुःख हुन्छ।
दुःख छ कोही ढुङ्गा फुट्छ कोही फुट्दैन, हान्नु हान्ने बडा हात हात दुख्छ फटाफट खर्च हुन्छ।
ढुङ्गा त कोही बलिया कमजोर जस्तो पनि हुन्छन्। अब तपाईँ एक हिसाब उमेरले नै कमजोर अवस्थामा पुग्नु भएको छ होइन?
हजुर हजुर हो हजुर।
अब अन्य तपाईँहरूलाई चाहिँ यसो सरकारी निकायले सहयोग गर्ने ओर्ने, अब जस्तो घरमा वृद्ध असहाय वृद्ध हुनुभयो तपाईँ त होइन?
खै अहिले त खै के गर्ने हानेको बड्डु पाइहाल्नु।
तपाईँको बसाइ डिबर्ना नै छ कि?
म बसेँ बसेँ अलि यहाँ बसेँ फोटो बसेको छु।
हजुर, डिबर्ना।
घर त डिबारमा
नागरिकता बनाउनु भएको छ?
नाटो छ
तपाईँको वार्ड नम्बर
उहाँलाई हाम्रो 11
11, वार्ड नम्बर 11मा हुनुहुन्छ। अनि तपाईँले कतै वार्डका जनप्रतिनिधिहरूसित गुनासो गर्ने, म बुढो अब एक्लो असहाय बुढो मैले दुःख पाएँ भन्ने उर्ने गर्नुभएको छैन?
गरेछु गर्न गरेको के अब हरर भन्छु न त्यस्तो थियो अलि अपाङ्ग सेवा के बडा
के भन्छन्? केही सहयोग सेवा सुविधा केही गरेको छैनन्?
के।
तपाईँ यही अब यो दिनभरि गिटी कुट्ने मेहनत गर्ने गर्नुभएको छ।
हजुर
अब यो उमेर अवस्था पनि बढ्दै गएको छ, स्वास्थ्य पनि कमजोर हुन्छ, यो कति सकेला र
हजुर। कति सक्दैन सकिन्न
अन्य कुनै क्षेत्रबाट केही सहयोग यसो आश्वासन केही पाउनु भएको छैन?
कहीँ त्यसो।
बिहान कति बेला आउनुहुन्छ यहाँ?
बिहान म कहिले 11 बजीसम्म यहाँ आइपुग्छु, कहिले 12 बजी।
हजुर, 11-12 बजे आएर बेलुका
4 बजी यहाँ हिँड्नुपर्छ उकालो लुखी हिँड्नु सकिने।
4 बजीतिर हिँड्नुहुन्छ। हजुर,
दिनभरिको दिनको हिसाब छैन।
छोरी त भएनन्।
हजुर।
दाजुभाइहरू हुनुहुन्छ कि हुनुहुन्न?
भाइहरू छन्, भाइहरू छन्
दाइभाइका छोराछोरीहरू हुनुहुन्छ, सम्पन्न हुनुहुन्छ।
छन् भाइहरू छोरीछोरी छन्।
उहाँहरूबाट यसो दुःख सुख पर्दाखेरि सहयोग पाउने के कस्तो छ अवस्था?
सबभन्दा भाइ यसो दुःख पऱ्यो भने सहयोग गर्ला
बिरामी पर्दा ओर्दा,
नि मेरोबाट हेर्नु पऱ्यो नहेरेको हेर्नु
बिरामी पर्दा उहाँहरूले हेर्नुहुन्छ?
हेर्नु पर्ने हेर्छन्
अहिलेसम्म त्यस्तो हेर्नुपर्ने अवस्था आएको छैन।
आएन।